शहीद गेट काठमाडौँमा टुडिखेलको दक्षिणतर्फ भद्रकाली मन्दिर र धरहराको बीचमा रहेको शहीद स्मारक हो। प्यागोडा शैलीको गेटलाई आज हामी शहीद गेट भनेर चिन्छौँ, तर डिजाइन र निर्माण गर्दा यसको नाम शहीद गेट थिएन, न त यो ठाउँलाई नै शहीद गेटको नामले चिनिन्थ्यो। वास्तवमा शहीद गेट शहीदहरूको सम्झनामा बनाइएको थियो, जहाँ 4 शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीको शालिग राखिएको छ। साथै उक्त स्मारकको माथिल्लोपट्टि राजा त्रिभुवनको शालिग राखिएको थियो। आजको छोटो मिठो भिडियोमा शहीद गेट कसले बनाए अनि कति खर्च लाग्यो, शहीद गेटमा शहीदसँग राजा त्रिभुवनको शालिग किन राखियो, साथै शहीद गेटमा लगाएको मार्बल कहाँबाट ल्याइएको थियो त भन्ने कुरालाई लिएर आएका छौँ। भिडियो मन परेमा च्यानल सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरेपछि घन्टा बजाउन नबिर्सनुहोला, किनकि घन्टा बजाउन छुटेमा हामीले भिडियो हालेको कुरा तपाईलाई युट्युबले भन्दैन, झुकिएर देखाए मात्रै हेर्न पाउनुहुन्छ। त्यसैले घन्टा बजाएर अल नोटिफिकेसन अन गर्नुहोला। हामी चाहिँ आजको भिडियोलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। प्यागोडा शैलीमा निर्माण गरिएको स्मारकको डिजाइन वास्तुविद शङ्करनाथ रिमालले गरेका थिए। हामीले योभन्दा अघि नेपालको झन्डा कसले बनाएका थिए भन्ने विषयमा शङ्करनाथ रिमालको चर्चा गरिसकेका छौँ। शङ्करनाथ रिमालले नेपालको झन्डाको डिजाइनको साथसाथै सोल्टी होटेल, नेपाल प्रज्ञा प्रतिष्ठान साथै चन्द्रगिरी केबल कारमा रहेको भालेश्वर मन्दिरको डिजाइन समेत गरेका छन्। राजा महेन्द्रले भद्रकाली र धरहराको बीचमा स्मारक बनाउने योजना बनाएका थिए। राजा महेन्द्रले स्मारकको डिजाइन बनाउने जिम्मा शङ्करनाथ रिमाललाई दिए। उनले राजा सामु 9वटा अलग अलग डिजाइन पेश गरेका थिए। 9 मध्ये आज हामीले देखेको शहीद गेटको डिजाइन राजा महेन्द्रले मन पराएका थिए। राजाले स्मारकमा 5वटा मूर्ति पनि राख्न मिल्ने गरी बनाउनु भनेका थिए। शङ्करनाथ रिमालले त्यसै अनुसार मूर्ति राख्ने ठाउँ बनाएका थिए। साथै राजा हात्तीमा सवार भएर सहर परिक्रमा गर्ने चलन रहेकाले हौदा र झल्लरी सहितको हात्ती छिर्न सक्ने गरी शहीद गेट 23 फिट अग्लो बनाइएको थियो। राजाको आदेशअनुसार नै चारैतिर घेरा बनाइएको थियो। सुरुमा शहीद गेटमा मार्बल हाल्ने कुरा थिएन। निर्माण गर्दै जाँदा इन्जिनियरहरूले फिनिसिङ राम्रो गर्नु पर्यो, आकर्षक देखाउन मार्बल टाँस्नु पर्ने भयो भनेपछि तत्कालीन राजा महेन्द्रले हुन्छ भने र मार्बल टाँस्ने योजना बन्यो। तत्कालै मार्बल ल्याउनु पर्ने भयो, तर बजेटको कमी थियो। सस्तैमा मार्बल खोज्ने क्रममा राणाको दरबारहरूको बैठकमा प्रयोग भइसकेको पुरानो मार्बल ल्याएर शहीद गेटमा प्रयोग गरिएको थियो। शहीद गेटको निर्माण एक वर्षभित्रै सम्पन्न भएको थियो। साथै निर्माणमा नेपाली कामदारले नै सहयोग गरेका थिए। निर्माण सम्पन्न हुँदा 1,25,000 रुपियाँ खर्च भयो। त्यो रकम दरबारले नै उपलब्ध गराएको थियो। शहीद गेटको उद्घाटन विक्रम सम्वत 2018 वैशाख 1 गते राजा महेन्द्रले गरेका थिए। यसको औपचारिक नाम शहीद स्मारक नभएर नेपाल स्मारक थियो। सुरुमा राखिएको नाम नेपाल स्मारक भने धेरै समय टिक्न सकेन। त्यसको ठाउँ जनबोलीको शहीद गेटले लियो। अर्को छुटाउन नहुने तथ्य के छ भने 4 शहीदको मूर्ति मूर्तिकार रत्नबहादुर तुलाधरले बनाएका हुन्। शहीदहरूको मूर्तिभन्दा माथि राजा त्रिभुवनको मूर्ति राख्ने आदेश राजा महेन्द्रको थियो। पूर्व राजा त्रिभुवन राजगद्दीमा रहँदाकै समयमा विक्रम सम्वत 1997 सालमा हत्या गरिएका 4 शहीदको शालिग रहेको ठाउँमा त्रिभुवनको शालिग मेल नखाएको भन्दै पटक पटक विरोध भइरहेको छ। कतिपयले चाहिँ जनताभन्दा राजा माथि नै त हो नि भनेर ठिकै हो पनि भनेका छन्। साथै राणा विरोधी आन्दोलनमा राजा त्रिभुवनले उल्लेख्य भूमिका खेलेको भन्दै शालिग अग्रस्थानमा राखिएको हो भनेर पनि विचार दिने धेरै छन्। 2007 सालमा भएको आन्दोलनमा राजा र जनता सँगै मिलेर अगाडि बढेको र त्यसको नेतृत्व तत्कालीन राजा त्रिभुवनले गरेको भन्दै तत्कालीन शासकहरूले त्रिभुवनको शालिग राख्नुपर्ने भनेर उक्त शालिग राखिएको बताइएको छ। हजुरहरूको यो विषयमा कस्तो धारणा रहेको छ कृपया कमेन्ट सेक्सनमा बताइदिनुहोला। साथै आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनुहोला। धन्यवाद।